बस्ने साथीहरूले एक दुईजनाले पेट भर्नका लागि यहाँ मेला लगाएर यहाँ धरानलाई खाक बनाउने खालको वातावरण सिर्जना भएको छ। त्यसले गर्दा यहाँ साथीहरू धेरै हुनुहुन्छ। हाम्रो साथीहरूलाई सबै एकै ग्रुपमा भएर नगरपालिकाले गरेको निर्णय तुरुन्त खारेज गर्छ कि गर्दैन भन्ने कुरालाई तुरुन्त खारेज गर्नुपर्छ। नगरपालिकाले यो स्थानीय सरकारले यसको जिम्मेवारी लिएन भने यसको चुनौती पूर्ण रूपमा हामी बहिष्कार गरेर यो मेलाको तुरुन्त अहिले हामीले भित्र गएर गरिब दुखीहरूले बनाएको स्थल तोड्नु नपरोस्।
अहिले अश्रु ग्यास प्रहार भएको छ, दुई सेल अश्रु ग्यास समेत प्रहार भएको छ। यहाँनिर धरानमा मेलाको झमेला भइरहेको छ र यहाँ अश्रु ग्यास प्रहार भइरहेको छ। अश्रु ग्यास फेरि पनि 3 सेल, करिब 3 सेल अश्रु ग्यास प्रहार भइरहेको छ यहाँनिर। अहिले धरानमा मेलाको झमेला। धरान नगरपालिकाले एकतर्फी रूपमा निर्णय गरेको कारणले गर्दा यहाँ धरानमा अहिले अश्रु ग्यासले अहिले हामीलाई असर गरिरहेछ। धरानमा मेलाको झमेला भइरहेको छ। यहाँ जिल्ला प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयले पनि शान्ति सुरक्षा दिन नसक्ने भनिएको अवस्थामा धरान उपमहानगरपालिकाको कार्यपालिकाले जबरजस्ती निर्णय गर्दा यहाँ अहिले झडपको अवस्था सिर्जना भएको छ र सुरक्षा निकायले समेत यो जिम्मा नलिने भन्दा भन्दै पनि यहाँ एकदलीय अर्थात् दुई दम्बको बहुमतीय दम्बले यो झडप भएको भन्ने आरोप लगाइरहेको अवस्थामा यहाँनिर अहिले झडपको सिर्जना भइरहेको छ। धरानमा झमेला, धरानमा मेलाको झमेला, अहिले धरानमा मेलाको झमेला भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ अहिले हामीलाई 3 सेल अश्रु ग्यास प्रहार भएको छ, 4 सेल करिब अश्रु ग्यास प्रहार भएको छ। मेलाको झमेला भइरहेछ। केही व्यक्तिहरू यहाँ घाइते पनि भएको छ, यहाँ हामी देख्न सक्छौँ। यो जबरजस्ती नगरपालिकाले गरिएको निर्णयको कारण यहाँ युवा युवा बीच झडप भएको छ। जबकि मेला लगाउन हुँदैन भन्ने पक्षले जुवाजन्य जसले विकृति ल्याउँछ भन्दा यो हालत भएको छ भने अहिलेको अवस्थामा यहाँ जुवाद्वारा विकृति भन्दा पनि यहाँ धरानमा रहेका युवा एक आपसमा भिडन्त भएको सिर्जना छ। जुवाभन्दा अत्यन्त युवा युवामा फाटो ल्याउने जुन काम भइरहेको छ त्यो नगरपालिकाले अवश्य जिम्मा लिनुपर्ने हुन्छ र नगरपालिकाले गरिएको निर्णयलाई जिल्ला प्रशासन कार्यालयले पनि स्वीकृति नदिएको अवस्था र इलाका प्रहरी कार्यालयले समेत सुरक्षा दिन नसक्ने भनिएको अवस्थामा यहाँ अहिले झडपको सिर्जना अवस्था भएको छ। धरानमा मेलाको झमेला भइरहेको छ। एकतर्फी रूपमा निर्णय गर्दाको अवस्था केही सेल अश्रु ग्यासहरू यहाँ प्रहार भएको छ। सुरक्षा अलिकति यहाँ कडा पारिएको छ। यहाँ युवा युवा बीच झगडा भएको छ। अहिले हतियारभित्र हतियार तमतयार भएर राखिएको भन्ने आरोपहरू आइरहेका छन्। भित्री मेला लगाउने तर्फबाट हतियार छ भन्ने कुरा भइरहेछ र केही व्यक्तिहरू घाइते पनि भइरहेछन्। यहाँनिर एकजनालाई छुरा प्रहार गरिएको छ, समक्ष श्रेष्ठ भन्ने व्यक्तिलाई मेला लगाउने पक्षको तर्फबाट र उसलाई अहिले घटनास्थलबाट उपचारार्थ लागि बीपी कोइराला क्याम्पमा लगिएको भन्ने जानकारीमा आएको छ।